नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम बैंकिङ बहसमा। म रोहन श्रेष्ठ। बैंकिङ बहसमा हामीले बैंकिङ सेक्टरसँग जोडिएका, अझ त्यसमा पनि अवेरनेस के हामीले साँच्चै नै आम सर्वसाधारणलाई सचेत गराउन सकेको अवस्था रहेको छ कि छैन, ब्याङ्किङसँग जोडिएको विषय, अझ पछिल्लो समय डिजिटल ब्याङ्किङसँग जोडिएको विषयमा सचेत गराउन सकेको अवस्था रहेको छ कि छैन, सचेत हुने हो भने कस्तो कस्तो चिजमा चाहिँ कस्ता कस्ता विषयमा सचेत हुनुपर्छ लगायतका विषयमा हामीले चर्चा गरिरहेका छौँ। त्यही सिलसिलामा आज हामीसँग ग्लोबल आइएमई ब्याङ्कबाट digital innovation and transformation officer Ritesh Lamichhane आज हामीसँग हुनुहुन्छ। रितेश सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
रितेश सर, अब हामीले चाहिँ यो बैंकिङ बहस मार्फत अलिकति बैंकिङ सेक्टर, त्यो पनि अवेरनेससँग, पिपलसँग जोडिएको, साँच्चै नै पिपल अवेर भएको छ कि छैन त? अब अहिले त हात हातमा मोबाइल पुगिसक्यो, डिजिटल बैंकिङ भनेर तपाईँको चाहिँ फोन पेदेखि लिएर क्युआरदेखि लिएर अनेक कुराहरू छन् होइन, अब लोकल लेभलसम्म पुगिसकेको अवस्था रहेको छ। यद्यपि त्यति हुँदाहुँदै पनि जुन चाहिँ क्रक्स रहेको छ, बुझ्नुपर्ने कुरामा चाहिँ अवेर छ कि छैन भन्ने हिसाबले चाहिँ हामी चर्चा गरिरहेका छौँ। त्यही सन्दर्भमा आज पनि हामी यसरी चाहिँ अगाडि बढ्दैछौँ। तपाईँले देख्नुभएको अझै हेर्ने हो भनेदेखि फाइनेन्सियल लिट्रेसीको कुरा गर्ने हो भने, वित्तीय साक्षरताको कुरा गर्ने हो भने, ब्याङ्किङ लिट्रेसीको कुरा गर्ने हो भनेदेखि हाम्रो समाज कहाँ छ?
ओके, thank you, धन्यवाद। यो अवसर दिनुभएकोमा समस्त न्यूज 24 टिम, रोहनजीलाई पनि म एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। Yes, of course, I think यो प्रश्नको जवाफ दिनुभन्दा अगाडि चाहिँ म पछिल्लो एक दशक, एउटा डेकेडको ट्रेन्ड र प्याटर्न चाहिँ स्मरण गराउन चाहन्छु होइन।
कृपया।
हामीले पछिल्लो 10-15 वर्षको हाम्रो ब्याङ्किङ सेक्टरको एभोल्युसन हेऱ्यौँ भने चाहिँ फाइनेन्सियल डिपनिङ एकदमै धेरै भएको छ। यो भन्नुको मतलब चाहिँ अब खाता खोल्नेको सङ्ख्यामा एकदम गुणात्मक वृद्धि भएको छ होइन। त्यसै गरेर यो डिजिटल प्रडक्ट सर्भिसेसहरू लिने क्रम पनि एकदमै बढेको छ, कारोबारको सङ्ख्या पनि एकदम तीव्र गतिमा वृद्धि भएको देखिन्छ होइन। तर यो सँगसँगै एउटा कन्ट्राडिक्सन भनौँ, यो चाहिँ कस्तो भने access does not necessarily translate into knowledge भन्छ क्या, अथवा अन्डरस्ट्यान्डिङ। एक्सेस चाहिँ बढेको छ, तर त्यो एक्सेस चाहिँ it's not equal to understanding.
एकदमै एकदमै छ। त्यो के हो? त्यो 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 भनेको चाहिँ कस्तो?
त्यो चाहिँ कस्तो भने एभोल्युसन यति छिटो भयो होइन, फाइनेन्सियल पेनिट्रेसन बढ्यो, किनभने अब ब्याङ्क वित्तीय संस्थाको प्रेजेन्स पनि सबै ठाउँमा पुग्यो, पहुँच पनि भयो, विस्तार पनि भयो।
पहुँच,
तर त्यो सँगसँगै चाहिँ हामीले त्यो हाम्रो अब आम जनमानसमा चाहिँ अब यो प्रडक्ट र सर्भिसेसहरू चाहिँ साँच्चीकै उहाँहरूले बुझेर लिनु भएको छ कि छैन, त्यो लेभलको अन्डरस्ट्यान्डिङ चाहिँ छ कि छैन भन्ने कुराहरू चाहिँ अझै पनि त्यो सन्तुलन चाहिँ हामीले देखाएको छैनौँ होइन। अब यसको पछाडि चाहिँ एउटा कारण चाहिँ, एउटा अलिकति पिक्युलियर कारण चाहिँ के हुनसक्छ भने मैले व्यक्तिगत रूपमा अब्जर्भ गर्दाखेरि चाहिँ यो डेभलपमेन्टले चाहिँ, यो डिजिटलाइजेसनको डेभलपमेन्टले चाहिँ आउटपेस गरेको छ क्या असाध्यै। त्यो ग्रोथ यस्तो स्पिडमा भयो कि तपाईँको अन्डरस्ट्यान्डिङलाई चाहिँ प्यारलली हामीले लिएर जान नसकेको हो कि जस्तो लागेको छ होइन। तर ह्याभिङ सेड that, प्रयास चाहिँ सबै सेक्टरबाट चाहिँ
त्यो सर्भिस लिनु नै सकारात्मक कुरा होइन र?
हो, त्यो एकदमै सकारात्मक कुरा हो, त्यसमा डाउटै भएन। तर त्यो अन्डरस्ट्यान्डिङको लेभल जुन छ अथवा अवेरनेसको, जस्तै इक्जाम्पलमा कस्तो भयो भने अहिले हामीले देखिरहेको अथवा भोगिरहेकै समस्याको एकदमै एकदम जल्दोबल्दो समस्या भनेको यो डिजिटल फ्रडको भनौँ न, यो सिक्योरिटी रिलेटेड एस्पेक्टहरूमा, किनभने यसरी बढाएको छ।
जस्तै इक्जाम्पलमा अलिकति बुझाउनु पर्दाखेरि चाहिँ कसरी भन्ने यसलाई?
अब मोबाइल एपको प्रयोगकर्ता बढाएको छ होइन, इन्टरनेट ब्याङ्किङको भन्यो अथवा कार्डको कुराहरू भयो, अब ट्रान्ज्याक्सन पनि बढेर गएको छ, युजर बेस पनि धेरै बढेर गएको छ, तर साइड बाई साइड यो फ्रडहरू पनि भइरहेको छ। अब यो फ्रडको पनि सबभन्दा कारक तत्त्व चाहिँ हामीले हेर्दाखेरि के देख्छौँ भने युजरकै अलिकति असावधानीले गर्दाखेरि अहिले पनि छ, अहिले पनि छ यो चाहिँ।
अहिले पनि छ। हुन त अब यो हामी अझै पनि एकदम इन्फेन्ट लेभलमै छौँ होइन, तर पनि अहिले के भन्न थालेको छ भनेदेखि विगतभन्दा चाहिँ मान्छे अलि अवेर हुन थालेको छ है होइन।
हजुर हजुर,
यसले चाहिँ छोटै समयमा चाहिँ मान्छे यो विषयमा चाहिँ अवेर हुन थाले होइन, किनभने आफू परिसकेपछि अथवा चाहिँ आफ्नो नजिकका कोही परिसकेपछि ए यस्तो हुँदैन रहेछ, नत्र त पहिला पहिला म्यासेज आउने बित्तिकै होइन केबिसीबाट म्यासेज आयो अथवा चाहिँ कताबाट म्यासेज आयो भनेर मान्छेले चाहिँ गर्ने यस्ता किसिमका चाहिँ प्रवृत्ति अब चाहिँ बिस्तारै घट्दैछ है भनेर पनि भनिन्छ।
हो हो, त्यो
यो चाहिँ कति हदसम्म सही हो?
अब घट्दै पनि छ तर बढ्दै पनि छ क्या, एट the same time बढ्दैछ बढ्दैछ बढ्दैछ।
बढ्दै इन what sense, कसरी यसलाई चाहिँ?
किनभने अब अहिले पनि धेरै चिजहरू हामी कहीँ आउने गुनासोहरू भनौँ, अब ब्याङ्क वित्तीय संस्थामै अब दिनौँ सयौँको सङ्ख्यामा गुनासोहरू आइरहेको छ होइन। अनि फेरि यो एउटा कस्तो छ भने यो टेक्नोलोजीसँगै जोडिएर आउने विषय हो यो चाहिँ।
त्यही त संसारभरि छ।
यो नेपालमा मात्रै होइन, यो संसारभरि नै त्यही फिनोमिनन हो होइन। अब टेक्नोलोजी इभल्भ हुँदै जान्छ, नयाँ नयाँ प्रयोगहरू हामी गर्दै जान्छौँ, तर त्यसको साथसाथमा अब त्यो लुप होल्सहरू, म्यानिपुलेसनको रुमहरू पनि बढेर गएको हुन्छ होइन। अब त्यसलाई side by side balance out गरेर चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यो समस्या चाहिँ छ, तर त्यसको लागि चाहिँ अब यो अन्डरस्ट्यान्डिङमा चाहिँ त्यही भएर अघि मैले भन्नु खोजेको चाहिँ सबै स्टेक होल्डरहरूको यो जोइन्ट इनिसिएटिभमा चाहिँ यो अन्डरस्ट्यान्डिङ र अवेरनेसको पाटोलाई पनि यो राष्ट्रिय प्राथमिकताकै यो विषय बनाएर लिएर जाँदाखेरि चाहिँ यसले चाहिँ
त्यही त, त्यही त। फेरि यो चाहिँ फेरि यो चिजहरू भनेको चाहिँ आइ नै रहने हो है। जसरी चाहिँ अब टेक्नोलोजिकली ट्रान्सफर्म हुन्छ यो भन्ने एउटा हाम्रो चाहिँ नेपाली समाजमा यदि पुलिसलाई चाहिँ ताला लाउन सिकाउँछ पुलिसले भनेदेखि चोरले चाहिँ उसले चाहिँ पुलिसले ताला लाउने सिकाउनुभन्दा पहिला नै कसरी फोड्नुपर्छ भनेर सिकिसकेका हुन्छ भनिन्छ नि।
हजुर हजुर एब्सोल्युटली
त्यही भएर उनीहरू चाहिँ एक कदम अगाडि नै रहेको हुन्छ भन्ने पनि हुन्छ होइन।
हजुर हजुर हो हो हो। किनभने त्यो हाम्रो त्यो मैले अघि त्यही ब्यालेन्सको कुरा गरेँ नि, एभोल्युसन भयो, ग्रोथ एकदमै ऱ्यापिड स्केलमा गयो, तर त्यो सँगसँगै त्यो अन्डरस्ट्यान्डिङको लेभल चाहिँ ठ्याक्कै ट्रान्सलेट हुन नसकेको अवस्था छ कि अहिले।
त्यही त। कस्तो छ, कस्तो ठाउँमा कस्ता क्षेत्रमा, अब तपाईँ त अहिले डिजिटल इनोभेसन भनेपछि अब त्यतातिर अझै बढी चाहिँ जानकार हुनुहुन्छ होइन, कस्तो रिजनमा चाहिँ अलिकति बढी यस्ता चाहिँ अब डिजिटल ब्याङ्किङकै कुरा गर्ने हो भने कस्ता ठाउँमा चाहिँ अलिकति बढी
हजुर हजुर। अब यसलाई यो चाहिँ अब यस्तो छ हेर्नु, अब यो स्पोराडिकै छ होइन। अब बेसिकली हामीले हेर्दाखेरि चाहिँ लजिकली अथवा कमन सेन्स लगाएर हेर्दाखेरि पनि अलि रुरल एरियाजतिर चाहिँ बढी हुन्छ कि भन्ने खालको हाम्रो एउटा सोच हुनसक्छ, तर यो एकदमै यो अर्बन सेन्ट्रिक एरियाजहरूमा पनि त्यस्ता खालका फ्रडका कुराहरू चाहिँ आइरहेको अवस्था छ होइन।
नभएको होइन?
त्यो
ठ्याक्कै तपाईँले भन्नुभएकै कुरा मैले अलिकति जोडेँ होइन, यो फेरि यो अलिकति कन्ट्राडिक्टरी छ कि हामीले यसरी चाहिँ अब डिजिटल ब्याङ्किङ अवेरनेस पनि विगतमा चलाएका थियौँ। त्यो दौरानमा चाहिँ अब कलेजहरूमा गएर स्कुलहरूमा गएर चाहिँ अलिकति अब डिजिटल ब्याङ्किङसँग रिलेटेड अलिकति अवेर गर्नुपर्छ भनेर त्यहाँ बस्दै गर्दाखेरि चाहिँ एक्सपर्टले भन्दा धेरै जान्ने विद्यार्थी हुन्छन्, त्यहाँ युथहरू हुन्छन् होइन। हाम्रो लागि त यो त केही हुँदै होइन नि भन्ने जस्तो होइन, तर त्यही ग्रुपका मान्छेहरू चाहिँ बढी त्यसमा चाहिँ फसिरहेको चाहिँ हामी पाइरहेका छौँ होइन। यो के हो, यो खास जाने हो कि नजाने हो कि यसलाई कसरी हेर्ने कि? उस्तै परेदेखि तपाईँ चाहिँ युथसँग अहिलेको चाहिँ जेन्जीसँग बस्नुभयो भनेदेखि तपाईँलाई सिकाइदेला, तपाईँ एक्सपर्ट हुनुहुन्छ यो ठाउँको होइन, तर होइन नि अङ्कल अथवा चाहिँ होइन नि दाइ यो त होइन नि यस्तो हुन्छ भनेर तपाईँ हामीलाई सिकाइदेला, तर फेरि उहाँहरू नै पऱ्यो। यो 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 ग्याप के हो यो?
अब यो यसमा अब दुईवटा कुरा हुनसक्छ हेर्नुहोस्। एउटा चाहिँ तपाईँले भन्नुभयो जस्तो कुरा अब प्योरली इम्पल्सिभ बिहेभियर पनि हुनसक्छ होइन। अब एउटा लिङ्क आयो, अब क्लिक गरिदिइहालौँ नि त, केही नै मलाई फाइदा हुनसक्छ भनेर अब त्यो हेर्दै नहेरिकन गर्ने कुरा एउटा भयो।
जाना जानी पनि
एउटा यो इम्पल्सले के मान्छेको एउटा इम्पल्सले ड्राइभ गर्छ, ल गरिदिइहालौँ भन्ने भयो, अन्जानवश हामी गरिहाल्छौँ। अर्को कुरा चाहिँ त्यही अब हामीले आज यो खास कुरा गर्न खोजेकै यो ठ्याक्कै त्यो चुरो कुरोसँगै जोडिएको छ, जुन चाहिँ यो फाइनेन्सको चाहिँ प्रपर अथवा डिपर अन्डरस्ट्यान्डिङ नभएर हो कि यो चाहिँ भनौँ न, अब मलाई चाहिँ अब रिस्क म्यानेजमेन्टका कुरा भए अथवा ब्याज दरले कसरी काम गर्छ त्यसको कुरा, सेभिङ्सको कुरा, बोरोइङको कुरा, इन्भेस्टमेन्टको कुरा, इन्सुरेन्सको कुरा, यो जुन फाइनेन्सियल सर्भिसेसको हामी कुरा गर्छौँ त्यसको अलिकति ब्रडर र कम्प्रिहेन्सिभ अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ मान्छेलाई रिस्क भने के हो, कुन चिज चाहिँ हामीले छुनु भएन, कुन चिजमा चाहिँ हामीले प्रपर एउटा अन्डरस्ट्यान्डिङ राखेर अगाडि बढ्नु पऱ्यो भन्ने खालको त्यो भनौँ what is wrong what is right भन्ने कुराको डिमार्केसन र अन्डरस्ट्यान्डिङ प्रपर भयो भने चाहिँ अब टेक्नोलोजी मात्रै बुझेर भएन क्या।
जोडिन्छ, त्यही त
अब जस्तो युथले अब टेक्नोलोजी प्रपरली बुझ्या होला, उसले अब हामीलाई सिकाउन सक्छ होइन सबै कुराहरू। अब वर्ल्डभरि अब टेक्नोलोजीको इनोभेसन अथवा एभोल्युसन कसरी भइरहेछ त्यो चिज बुझाउन सक्छन् होला, तर त्यसमा चाहिँ फाइनेन्स मिसाएर त्यो फाइनेन्सको चाहिँ अलिकति डिपर अन्डरस्ट्यान्डिङ हुने हो भने चाहिँ then we can safely say that I mean हजुर त्यहाँनिर ग्याप छ।
हो भनेको चाहिँ त्यहाँनिर चाहिँ फाइनेन्सियल लिट्रेसीको कुरा चाहिँ त्यहाँनिर आउँछ होइन।
हजुर हजुर हो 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 हो।
फाइनेन्सियल लिट्रेसी आफै भनेको चाहिँ के हो, के कुरा बुझ्नुपर्छ यसमा?
अब हेर्नुहोस्, यो वित्तीय साक्षरता बुझ्नुभन्दा अगाडि हामीले वित्तीय सेवाहरूको इकोसिस्टम पहिला चाहिँ अन्डरस्ट्यान्ड गर्नु पऱ्यो होइन। सो अब हामी ब्याङ्किङमा बसेकोहरूले हामीले वित्तीय सेवाको कुरा गर्दाखेरि हामी पाँचवटा ब्रडर कम्पोनेन्टको कुरा गर्छौँ होइन, जसमा चाहिँ पहिलो आउँछ भुक्तानी, पेमेन्ट्स होइन, पेमेन्ट्स गर्नै पऱ्यो होइन, पेमेन्ट्स एउटा भयो। दोस्रो बचत भयो, सेभिङ्स। तेस्रो तपाईँको बोरोइङ भयो, ऋण। चौथो इन्भेस्टमेन्ट भयो। यो इन्भेस्टमेन्टका विभिन्न इन्स्ट्रुमेन्टहरू छ, क्यापिटल मार्केट छ, आइपिओ छ अथवा अरू केही इन्भेस्टमेन्टको टुल्सहरू होला, बन्डमा होइन, स्टकमा, त्यो भयो। अनि पाँचौँ चाहिँ नि इन्सुरेन्स भयो। यो पाँचवटा यो कम्पोनेन्टले चाहिँ यो कम्प्लिट तपाईँको फाइनेन्सियल इकोसिस्टम चाहिँ डिफाइन गर्छ होइन।
इकोसिस्टम।
सो सो वित्तीय साक्षरता भनेको चाहिँ यो पाँचवटा जुन ब्रोडर एलिमेन्टहरू छ वित्तीय सेवाहरूको, यसको प्रपर अन्डरस्ट्यान्डिङ त्यही नै हो। बचत किन गर्ने, बचत गर्दाखेरि मलाई लङ टर्म के फाइदा हुन्छ होइन, मैले बचत कसरी गर्ने, मेरो खर्चलाई चाहिँ अप्टिमाइज गरेर मैले सेभिङ्स कसरी गर्ने भयो, पेमेन्ट्स गर्दाखेरि मैले चाहिँ अब पेमेन्ट्सको पनि अब त्यो बजेटसँग अलिकति रिलेटेड छ। पेमेन्ट्समा डेफिनेटली कस्ट इन्भल्भ हुन्छ, सो कस्ट इफेक्टिभ पेमेन्ट्सको टुलहरूलाई मैले अप्टिमली कसरी प्रयोग गर्न सक्छु त्यो हेर्नु पऱ्यो। बरोइङ त अब डेफिनेटली भइ नै हाल्यो, बरोइङका अब रिस्कहरू छ, म ओभर लेभरेज हुनु भएन होइन, मैले के पर्पजको लागि बरोइङ गरिरहेको छु र म त्यो बरोइङ गर्नुको लागि म योग्य छु कि छैन, एलिजिबल छु कि छैन अथवा ब्याङ्केबल छु कि छैन, त्यो अन्डरस्ट्यान्ड गर्नु पऱ्यो। इन्ट्रेस्ट रेटले लिएर आउन सक्ने रिस्कहरू चाहिँ हामीले प्रपरली त्यो चाहिँ असेसमेन्ट गर्न सक्नु पऱ्यो, एनालाइज गर्न सक्नु पऱ्यो होइन। त्यस्तै गरी इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्टमा पनि सर्टन रिस्कहरू हुन्छ होइन, जस्तो अब बन्ड डिभेन्चरको आफ्नै किसिमको रिस्कको कम्पोनेन्टहरू होला, हामी इक्विटिजमा जाँदाखेरि इक्विटिजको त्यही किसिमको चाहिँ नि बजारमा आउने उतार चढावको अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन। अनि इन्सुरेन्स त अब त्यो पनि अब भइ नै हाल्यो, मेरो इन्सुरेन्सको अब लाइफ इन्सुरेन्स भयो, नन लाइफ इन्सुरेन्स भयो, मेडिकल इन्सुरेन्सका कुराहरू भयो होइन। सो यो सबै यो पाँचवटा जुन पाटो छ, बृहत पाटो, हजुर, त्यसको चाहिँ प्रपर अन्डरस्ट्यान्डिङ नै वित्तीय साक्षरता।
कम्पोनेन्ट छ। हृदय सर, यो भनेको नि तपाईँले भन्नु नि यो पाँचवटा, अझ भन्यो भने त्यसलाई फाइनेन्सियल इकोसिस्टम बुझ्नु होइन, यो भनेको सामान्य ज्ञान हो अथवा चाहिँ डिप लर्निङ हो?
हजुर। अब
आम पब्लिकसँग जोड्ने हो भनेदेखि पब्लिक सामान्य ज्ञानतिर जाने हो कि डिप लर्निङतिर जाने हो भन्ने कुरा हो कि, किनभने डिप लर्निङ is फेरि डिफ्रेन्ट आस्पेक्ट
हजुर, अब यसलाई यो सामान्य ज्ञान र डिप लर्निङ भन्नुभन्दा पनि यो चाहिँ अब यो यस्तो चिज हो कि यो चाहिँ अब सानो उमेरदेखि नै हामीले सिक्नुपर्ने चिज हो क्या। यो चाहिँ अब हामी एउटा भनौँ न एउटा राम्रो सोसाइटीको कल्पना गर्छौँ अथवा त्यो सोसाइटीमा बसेको मान्छेहरूलाई चाहिँ यो फाइनेन्सियल अन्डरस्ट्यान्डिङ प्रपर भयो भने चाहिँ त्यसले देशकै अर्थतन्त्रमा अब सकारात्मक टेवा दिन्छ भन्ने कुराहरू छ होइन।
पर्छ हो,
त्यसको लागि चाहिँ यो चाहिँ मैले देखेको चाहिँ यो सानै उमेरदेखि हाम्रो स्कुलको करिकुलमदेखि नै, एजुकेसनदेखि नै हामीले बिस्तारै सानसानो हिसाबले phase by phase, step by step हामीले सिकाएर लग्यौँ भने चाहिँ I don't think this is deep learning, because once you learn the fundamentals, एउटा आधारभूत चिज हामीले सिकिसकेपछि त पछि त्यो लर्निङ बाई डुइङबाट नै हामी गर्न सकि नै हाल्छौँ होइन। त्यसको पछाडि अब भनौँ न, त्यसको पछाडि अब रेगुलेसन्सका कुराहरू हुन्छन्, नीति नियमका कुराहरू हुन्छन् होइन। अब राज्यले लिने अथवा राज्यमा बसेको रिस्पोन्सिबल निकायहरूले बेला बेलामा ल्याउने अब नियमनहरूसँग पनि त्यो गाँसिएको हुन्छ। सो यो I think it's a practice क्या, यो एभोल्युसन हो क्या, यो अन्डरस्ट्यान्डिङ पनि मान्छे जसरी ग्रो हुँदै जान्छ त्यही अनुसारले इभल्भ हुँदै जान्छ।
त्यसरी नै अगाडि बढ्दै जान्छ
But that start has to be on a foundational level अनि from a very early level क्या।
from the school level.
प्रब्ली अब त्यो प्राइमेरी स्कुलको लेभलदेखि नै त्यो अन्डरस्ट्यान्डिङ इम्पार्ट गर्न सक्यो भने चाहिँ त्यहाँबाट चाहिँ अनि विकसित भएर आउँछ।
अहिले सरसर्ती हाम्रो समाजलाई रिड गर्ने हो भने नि पिपल are into अब सेयर मार्केटदेखि लिएर होइन, जुन चाहिँ अब मान्छेले चाहिँ इन्भेस्टमेन्टको एउटा चाहिँ पाटो बनाएको छ, त्यो बाहेक अब इन्सुरेन्स भनेर इन्सुरेन्स गर्नेहरू पनि छन्, यो चिज तपाईँले पनि भनिहाल्यो, यो वान अफ the component भनेर भन्नुभयो। यी कुराहरूलाई हेर्ने हो भनेदेखि पिपलले त्यो बुझ्न सकेको छ कि छैन अथवा चाहिँ हाफेजार्डली गरिरहेको छ?
I think अब it's a mix of both भन्छु म। सबै त अब नबुझिकन गर्नु भएको छैन भनेर त भन्न सकिन्न होइन, किनभने हजुर हजुर
त त्यो लेभल अफ अन्डरस्ट्यान्डिङ हुन्छ नि होइन, त्यो त तपाईँहरूले अब डे टु डे किनभने पैसासँग जोडिरहेको काम गरिरहँदाखेरि चाहिँ पिपलले बुझिया छ कि बुझेरै गरे हो कि नबुझेर गरे हो कि भन्ने कुराहरू त आउँछ नि। अब इन्भेस्टमेन्टकै कुराहरू भयो होइन, यी यावत कुराहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ मात्र भन्न खोजेँ।
हजुर हजुर। अब अहिले सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो देखिया छ भने अझै पनि अब यो फर्मल सेक्टर इन्फर्मल सेक्टरको डिबेट हामी कहाँ भइरहेछ होइन। अब एउटा सबभन्दा च्यालेन्ज चाहिँ देखेको चाहिँ अझै पनि अब त्यो रिलायन्स अथवा डिपेन्डेन्स इन्फर्मल सेक्टरमै अलिकति अझै पनि देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति रिलेटिभली चाहिँ अझै पनि त्यो बुझाइमा अझै पनि कमी हो कि भन्ने जस्तो फिल चाहिँ एउटा हुन्छ मलाई होइन। अब अरू त I think यो इन्भेस्टमेन्टको कुरामा पनि तपाईँले उठाउनु भएको अथवा इन्सुरेन्सको कुरामा पनि उठाउनु भएको हिसाबले हेर्दाखेरि चाहिँ मलाई चाहिँ पछिल्लो त्यही 10-15 वर्षमा हाम्रो यो भनौँ न इक्विटिजको मार्केटमा जुन हिसाबले हामीले ग्रो गरेका छौँ होइन, जुन हिसाबले मार्केट अगाडि बढेको छ, पार्टिसिपेसन चाहिँ एकदमै धेरै आएको छ होइन। अहिले मान्छेहरू इभन नेपालमा बस्ने मात्रै होइन, नेपाल बाहिर बसेको दाजुभाइ दिदीबहिनीहरूले पनि निकै एकदम इन्ट्रेस्ट देखाएर चाहिँ आइपिओहरूमा इन्भेस्टमेन्ट गर्ने त्यो कुराहरू अलिकति बेसिक खालको अन्डरस्ट्यान्डिङ कम्पनीजहरू जहाँ लगानी गर्नुभएको छ त्यो कुराहरूलाई चाहिँ प्रपरली हेर्ने अथवा नियामक निकायहरूले बारम्बार जारी गरेको इन्भेस्टमेन्ट बुझ्नु भएकै छ भन्छु, बाई एन्ड लार्ज बुझ्नु भएकै छ भन्छु।
इन्भेस्टमेन्ट बुझाएको छ कि छैन मान्छेले?
अहिलेको हिसाबले जुन हिसाबले स्टक मार्केट हामी अगाडि बढाइरहेछौँ, मार्केट क्यापिटलाइजेसन जुन हिसाबले बढाएको छ र विभिन्न टुल्सहरू पनि अब हाम्रो डिस्पोजलमा छ कि जस्तो फर इक्जाम्पल तपाईँलाई भन्दाखेरि चाहिँ ग्लोबल आइएमई ब्याङ्कले हामीले रिसेन्टली हाम्रो ग्लोबल स्मार्ट प्लस एपमा हामीले रियल टाइममा आइपिओ अप्लाई गर्ने त्यो फिचर पनि हामीले लन्च गरिसकेका छौँ।
लन्च ए ए
त्यो मात्रै होइन, इभन क्यापिटल मार्केट हाम्रो लाइभ नेप्सेको मुभमेन्ट चाहिँ लाइभ हामीले हेरेर हाम्रो पोर्टफोलियो जे छ, अब त्यो मेरो सेयरमा भएको पोर्टफोलियोलाई पनि त्यहाँ अपलोड गरेर एपमा चाहिँ हाम्रो टोटल पोर्टफोलियो जति छ इक्विटिजमा भएको त्यहाँ अपलोड गरेर त्यसको पनि रियल टाइम मुभमेन्ट, मार्केटमा तपाईँको इन्डेक्समा जे मुभमेन्ट भइरहेछ त्यसको रियल टाइम मेरो बढ्यो कि घट्यो भनेर त्यो मुभमेन्ट पनि हामीले ट्र्याक गर्न सक्छौँ हाम्रो एपबाट।
सकिन्छ।
अनि अहिले अब रिसेन्ट अब नियर फ्युचरमा हामी एउटा अलिकति यो पेड भर्जन पनि, यो प्रिमियम भर्जन पनि हामी लन्च गर्दैछौँ, जसमा चाहिँ फन्डामेन्टल एनालाइटिक्सको टुलहरू पनि हामीले त्यहाँ राखेका छौँ कि। सो एउटा इनिसिएटिभ चाहिँ हामीले पनि हाम्रो तर्फबाट चाहिँ एपमा चाहिँ त्यस्तो खालका इन्भेस्टमेन्टका टुलहरू पब्लिकलाई डेफिनेटली एउटा अन्डरस्ट्यान्डिङ भयो, उसको हातमै चाहिँ गयो होइन, अरू टुलहरू रिलाइ गर्नै परेन, किनभने ब्याङ्कमै खाता छ, ब्याङ्ककै मोबाइल एपबाट हामीले खाताको सबै विवरणहरू हेर्न पायौँ, भुक्तानी पनि सबै गर्न पायौँ त्यो एपबाट, वान स्टप सोल्युसन भयो त्यो।
पब्लिकलाई चाहिँ के फाइदा हुन्छ त्यसबाट कुन रूपमा?
अनि त्यहीँबाट अब आइपिओहरू आएको नोटिफिकेसनहरू पनि आउँछ, अब अपकमिङ आइपिओसहरू के छ त्यहाँबाट लगानी गर्न पनि पायो, रियल टाइममा त्यो आइपिओ लगानी पनि हामी गर्न सक्छौँ होइन। अनि त्यसपछि चाहिँ आफ्नो भएको पोर्टफोलियोको मुभमेन्ट पनि हामी त्यहीँबाट हेर्न पायौँ क्या।
ए ए ए
भन्दाखेरि के हो भने एउटै मोबाइल एपबाट चाहिँ तपाईँले सबै चिजहरू चाहिँ देख्न पाउनुभयो र त्यसले चाहिँ लङ्गर रनमा के गर्यो भने त्यो अन्डरस्ट्यान्डिङ अलिकति भनौँ न, अघि हामी अन्डरस्ट्यान्डिङकै कुरा गरिरहेछौँ, त्यो चाहिँ बढेर जान्छ, त्यो चाहिँ डेफिनेटली इम्प्रुभ भएर जान्छ, किनभने मल्टिपल चिजहरू चलाउनु परेन होइन, एउटै ठाउँमा चाहिँ तपाईँको सबै चिज दिएको छ। त्यहाँ ट्युटोरियल्सहरू पनि हामी राख्छौँ, के गर्ने कसो गर्ने होइन।
अहिलेसम्म चाहिँ के के भइरहेको छ, के के गरिरहेको छ अहिले चाहिँ?
हामीले एप, अब एपको चाहिँ हाम्रो कस्तो छ भने हाम्रो एउटा यो स्ट्राटेजिक एउटा अब्जेक्टिभ नै छ ग्लोबल आइएम ब्याङ्कको होइन, किनभने हामीले चाहिँ रिटेल डिजिटल स्ट्राटेजीको कुरा गर्दाखेरि चाहिँ त्यसको कर्नर स्टोन अथवा त्यसको फोकल पोइन्ट भनेर चाहिँ हामीले मोबाइल फोनलाई नै भनेका छौँ, किनभने नेपालमा पनि अब कम्पेयर टु अरू साउथ एसियन अरू रिजनमा पनि हेर्दाखेरि चाहिँ मोबाइलको पेनिट्रेसन होइन, अब इन्टरनेटको पहुँच अथवा डेटाको पहुँचको हिसाबले चाहिँ हाम्रो राम्रो छ।
कुन कस्तो सर्भिस एपबाटै त्यो?
सो त्यसले गर्दाखेरि चाहिँ भोलि यो ब्याङ्किङ जसरी इभल्भ भएर गइरहेछ अहिलेको हिसाबले होइन, त्यसमा चाहिँ मोबाइल फोन नै हो हाम्रो लागि।
हजुर हजुर
सो त्यो मोबाइल फोनमा चाहिँ हामीले अहिले अघि मैले भने जस्तो जुन यो पाँचवटा कम्पोनेन्ट छ, आजको दिनसम्म कस्तो थियो भने बजार हामी पेमेन्ट्समा मात्रै छौँ, पेमेन्ट्समा we have already achieved a significant scale। अब त्यो एउटा लगभग लगभग एउटा इन्फ्लेक्सन पोइन्टमै पुगिसकेका छौँ। पेमेन्ट्समा हाम्रो यति राम्रो ग्रोथ भइसकेको छ, त्यसपछि के गर्ने त भन्ने कुरामा पुगिसक्यो क्या, which is called inflection भन्छ होइन, अङ्ग्रेजीमा इन्फ्लेक्सन पोइन्ट भन्छ। अब त्यहाँबाट चाहिँ अर्को मोडमा जानुपर्ने छ।
हो,
अब त्यो मोड भनेको हाम्रो लागि वित्तीय सेवा नै अब चाहिँ एपमा हामीले इनबिल्ट गरेर ग्राहकवर्गलाई हामीले दिने हो। पेमेन्ट्स त भइसक्यो, पेमेन्ट्समा हामीले एकदमै राम्रो ग्रो गरिसकेका छौँ।
अचिभमेन्ट भइसकेको छ भनेदेखि के त
अब फाइनेन्सियल सर्भिसेस चाहिँ हाम्रो एपमा ल्याउनु पऱ्यो। अब फाइनेन्सियल सर्भिसेस ल्याउने भनेको सेभिङ्स, बरोइङ, इन्भेस्टमेन्ट र इन्सुरेन्स। अब सेभिङ्समा हामीले अनबोर्डिङ चाहिँ गर्न थालेका छौँ एपमा। एपमा चाहिँ अहिले अब हाम्रो ग्राहकहरू ग्लोबल आइएम ब्याङ्कमा खाता खोल्नलाई अब चाहिँ नेपाल बाहिर नेपालभित्रै पनि हाम्रो शाखामा आइराख्नु परेन।
पर्यो।
एपबाटै हामीले चाहिँ एआईको एउटा त्यो फेसियल बायोमेट्रिकको कम्पोनेन्ट हालेर चाहिँ नि डिजिटल डकुमेन्ट र अनि त्यसपछि आफ्नो सेल्फी खिचेपछि त्यसलाई चाहिँ एआईले त्यो फेसियल म्याच गरिदिन्छ, डकुमेन्टलाई पनि तपाईँको भ्यालिडेट गरिदिन्छ। अनि त्यो भएपछि खाता खुलिरहेछ, अहिले एपबाटै खाता खुल्छ। त्यसपछि खाता खुलिसकेपछि उहाँहरूले डिजिटल कारोबार गर्न पाउनुभयो होइन, डिजिटल जति लिमिट अलाउ गरेको छ त्यो गर्न पाउनुभयो। र त्यसमा अन टप अफ that हामीले अहिले एउटा बजेटको टुल बजेट 360 भनेर एउटा फिचर हालिदिएका छौँ। कारोबार त भयो, मेरो मन्थली इन्कम आयो, स्यालेरी आयो अथवा वटेभर केही आयो होइन, मन्थली इन्कम आइसकेपछि त्यो मन्थली इन्कमलाई चाहिँ मैले अब कुन कुन शीर्षकमा चाहिँ मैले चाहिँ खर्च गराउने भनेर त्यो खर्चको ट्र्याकिङ, जस्तो मेरो अब भनौँ न महिनाको 50,000 मैले कमाइरहेको छु भने then I have option to allocate budget on separate headings। एउटा हजुरको ट्रान्सपोर्टेसनमा मेरो यति पर्सेन्ट खर्च होला, ल 10,000 मैले राखेँ, फुडमा अब ग्रोसरिजमा मैले 20,000 राखेँ, अथवा अर्को इन्टरनेटमा यति राखेँ, यो राखेँ भनेर सबै हेडिङमा चाहिँ मैले मन्थली बजेट चाहिँ एलोकेट गर्न पाएँ। त्यो गर्न पाइसकेपछि चाहिँ मैले अनि त्यसको ट्र्याकिङ पनि गर्न पाएँ कि कुनै कुनै एउटा स्पेसिफिक महिनामा मेरो चाहिँ अब भनौँ न ट्रान्सपोर्टेसनमा मैले एलोकेट गरे बजेटभन्दा बढी खर्च भएको छ भने maybe I will cut it down होइन। त्यो भएपछि त्यसले के गर्यो त भने डिरेक्टली इन्डाइरेक्टली बचत गर्नलाई प्रोत्साहन गर्यो। एउटा कम्पोनेन्ट त्यहाँ आयो, अनबोर्डिङ पनि आयो, सेभिङ्स पनि आयो। अब बरोइङको लागि हामी काम गर्दैछौँ, सानो सानो माइक्रो लोन। यसमा राष्ट्र ब्याङ्कले पनि अस्ति एउटा राम्रो निर्देशन जारी गरेको छ होइन, यो एसएमई एमएसएमईलाई 10 लाखसम्मको लङ टर्म वर्किङ क्यापिटल दिने, 5 लाखको सर्ट टर्म, अनि त्यसपछि त्यो प्रोफेसनल लोन्सहरू चाहिँ 5 लाखसम्मको चाहिँ हामीले दिन सक्ने प्रावधान आएको छ। त्यो पनि एपबाट सजिलै एकदम बिना झन्झट कागजी प्रावधान प्रक्रियाहरू धेरै नराखिकन चाहिँ इन्स्टेन्टेनियस लोन दिने त्यो एउटा गर्दैछौँ। इन्भेस्टमेन्टको मैले अघि हजुरलाई भनिहालेँ, किनभने आइपिओको कुरा, त्यो क्यापिटल मार्केटको सबै कुराहरू आइ नै सकेको छ। त्यसमा भोलि गएर हामी यो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस पनि हामी लिएर आउँछौँ होइन। त्यसमा चाहिँ अब त्यो पोर्टफोलियो पिएमएस ल्याइसकेपछि चाहिँ हजुरले अब आफ्नो सरप्लस पैसा केही छ भने त्यहाँ बजेट पनि गर्नुभयो, सरप्लस पैसा पनि छ, अनि त्यो सरप्लस पैसालाई चाहिँ ल अब म पिएमएसको लागि दिन्छु नि त, म अब इन्भेस्टमेन्ट कम्पनीहरूलाई म दिएँ भने उहाँहरूले नै मेरो स्टक इक्विटिजहरू इन्भेस्टमेन्टको सबै पोर्टफोलियो म्यानेज गरिदिनुहुन्छ, त्यो पनि आइहाल्छ। इन्सुरेन्सको एलिमेन्ट पनि हामी अब यो होपफुली अब नियर फ्युचरमा त्यो इन्सुरेन्सको पनि हामी ल्याउँछौँ। अनि अर्को सँगसँगै त्यो बचतलाई प्रोत्साहन गर्नलाई हामीले यो पिएमएसकै एउटा पोर्टफोलियो म्यानेजमेन्टको एउटा फिचर पनि एड गरेका छौँ। त्यसमा चाहिँ हजुरको कस्तो भने गोल बेस्ड सेभिङ्स भन्छ क्या। जस्तो बचत त मैले गरेँ, बजेट पनि एलोकेट गरेँ, ल मैले बजेटलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ मैले मिट गरेँ भने, मैले अलिकति सरप्लस सेभ गरेँ भने चाहिँ मैले एउटा गोल सेट गरौँ। जस्तो मलाई अब गाडी किन्नु पऱ्यो अथवा सानो सानो के अब भेकेसनमा जानु पऱ्यो होइन, अथवा केही एक्सिजेन्सिस केहीहरू छ भने चाहिँ मैले चाहिँ मेरो भएको बचतबाट मेरो मेन खाताबाट चाहिँ त्यो अब 6 महिनाको मैले गोल सेट गरेँ एउटा पर्टिकुलर पर्पसलाई भन्यो भने त्यो चाहिँ एक एक महिनामा मैले एउटा इन्स्टलमेन्टमा चाहिँ त्यो बचत पनि गर्न सकेँ। त्यसमा ब्याजदर पनि अलिकति राम्रै हामीले दिएका छौँ होइन। सो त्यो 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 बचत गरिसकेपछि चाहिँ मेरो जुन अब्जेक्टिभ मैले सेट गरेँ त्यो पुरा भयो नि त।
त्यो पुरा भयो, त्यही त
हजुर हो। सो यसरी चाहिँ हामी बिस्तारै
भन्नाले बजेट म्यानेजमेन्टको लागि पनि धेरै हदसम्म चाहिँ यसले चाहिँ प्रमोट गर्ने भयो,
हजुर हजुर अनि फाइनेन्सियल सर्भिसेसलाई नै प्रमोट गर्ने हिसाबले त्यो चाहिँ एपमै सबै एउटै एपमा सबै चिज आओस् भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ।
त्यो वान स्टप सल्युसन जस्तो होइन हरेक चिजबाट हुन्छ।
यस यस एब्सोल्युटली।
यिनै विषयमा थप चर्चा गर्नेछौँ रितेशजी, तर एक किसिमको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ रितेश लामिछाने। पुनः स्वागत छ रितेश सर यहाँलाई।
धन्यवाद।
रितेश सर, अब यो आम पब्लिकले के भन्छन् भने नि, पिपलसम्म जाँदाखेरि मेरो कमाइ नै कम छ अनि कहाँबाट बचत कहाँबाट इन्भेस्टमेन्टको कुरा भन्छन् होइन। यो पनि फाइनेन्सियल लिट्रेसीको एउटा पाटो हो।
हजुर,
कम इन्कम हुने बित्तिकै उसको बचत र इन्भेस्टमेन्ट हुँदैन हुने हो।
म त्यो कुरामा चाहिँ सहमत छैन। हेर्नुहोस्, मलाई त के लाग्छ भने बढी बढी आम्दानी भयो भने त झन् खर्च पनि बढी जस्तो लाग्छ क्या। त्यो प्रोपेन्सिटी टु सेभ भन्छ नि, त्यो चाहिँ I think यो अलिअलि त इन्कमसँग पनि जोडिएको कुरा होला होइन। तर I think इन्कमै कम भएर म बचत गर्न सक्दिनँ भन्ने कुरा चाहिँ I don't think that is true, because यो बचत भनेको फेरि ओभरनाइट हुने चिज पनि होइन हेर्नु होइन। सानो सानो थोपा मिलेर समुद्र बन्छ भनेको जस्तै अब यसलाई चाहिँ हामीले एकदम अप्टिमाइज गर्नु, त्यसको लागि चाहिँ अब त्यही अब नलेज नै हो कि खास। हामीले अब एकदमै जेनेरिक लेभलमा हेऱ्यौँ भने, सोच्यौँ भने त ल मेरो बचतै कम छ, अब खर्च बढी छ, मैले कसरी गर्ने भन्ने कुरा हुन्छ। बट होइन, त्यसलाई एकछिन पज गरौँ, इन्स्ट्रुमेन्टहरू के के हुनसक्छ, कहाँ चाहिँ तपाईँको ब्याजदर बढी आइरहेछ अथवा कहाँ धेरै सुविधाहरू छ होइन, कस्तो खालको इन्स्ट्रुमेन्टमा तपाईँले लङ टर्म चाहिँ लगानी गर्दाखेरि चाहिँ त्यसको रिटर्न आउँछ, अब त्यो सबै चिजहरू चाहिँ त्यसको अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो कि होइन। जस्तो अब हामी कहाँ पनि एसआइपीको अवधारणा आइसकेको छ, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानहरू छ होइन।
हो, इन्भेस्टमेन्ट प्लान
अब त्यो बाहिरतिर अब इन्डियाकै केस लिने हो भने पनि मान्छेले अब वर्किङ प्रोफेसनल्सहरू अर्ली एजमै सानो सानो दिनको 100-500 रुपियाँ नै बचत गरेर पनि 15-20 वर्षसम्म त्यसलाई एकुमुलेट गरेर होइन, त्यहाँबाट आएको ब्याजको आम्दानीले रिटायरमेन्टमा त एकदम राम्रै कर्पस एउटा बिल्ड भएको हामीले त इक्जाम्पल्सहरू देखाएको छौँ। यहाँ पनि त्यस्तो प्रडक्टहरू छ। सो अब त्यसको अन्डरस्ट्यान्डिङ गरेर जति सकिन्छ त्यो स्टार्ट चाहिँ गर्नु पऱ्यो, यो सुरुवात चाहिँ हुनु पऱ्यो।
ट्रस्टवर्दी छ हाम्रो मार्केट।
डेफिनेटली छ, डेफिनेटली छ। I think compare to South Asian रिजनमा चाहिँ हाम्रो मार्केट राम्रो भन्छु म। तर यसको पछाडि कन्ट्रिब्युसन चाहिँ यो नियामक निकायहरूले दिनुभएको कन्ट्रिब्युसन होइन, उहाँहरूले बेला बेलामा ल्याउनु भएको नियमनकारी व्यवस्थाहरू होइन, अनि अथवा भनौँ न यो मार्केटलाई नै अगाडि बढाउनलाई अथवा टेक ड्रिभन भएर अगाडि जानलाई दिनुभएका फ्लेक्सिबिलिटीहरू, र आएका प्रोडक्टका इनोभेसनहरू पनि भएको हिसाबले र मान्छेको एकदमै म्याक्सिमम् पार्टिसिपेसन जुन अब देखिन थालेको छ, त्यसले गर्दाखेरि चाहिँ नराम्रो चाहिँ भन्न मिल्दैन हजुर, राम्रो नै छ, ग्रोइङ नै छ हजुर।
भन्नाले ग्रोइङ नै छ होइन। एउटा कुरा नि रितेश सर, अब हाम्रो यदि ब्याङ्क खाताको कुरा गर्ने हो भनेदेखि हाम्रो जनसङ्ख्या लगभग लगभग 3 करोड होइन, लगभग 3 करोड, तर खाताको कुरा गर्ने हो भनेदेखि 6 करोड।
हजुर हजुर हजुर
अझै पनि अब हाम्रै मोबाइलमा हेर्ने हो भने पनि 2-3 ठाउँको चाहिँ तपाईँको चाहिँ डिजिटल ब्याङ्किङको चाहिँ लिएर बसेको आउँछौँ होइन।
हजुर।
तैपनि एक्सेस सबैतिर छैन, दूर दराजमा अझै पनि ब्याङ्क छ, पुगेको पनि छ, तर पिपलसम्म पुगेको छ त, त्यो हाउस होल्डको एउटा इन्डिभिजुअलसम्म पुगेको छ त? हाउस होल्डमा होला, छोराको होला, तर बाउको नहोला अथवा हजुरबाउको नहोला होइन। यो के, यो ग्याप के हो?
अब यसको लागि चाहिँ एउटा फन्डामेन्टल अन्डरस्ट्यान्डिङको क्ल्यारिटी हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब हामीले वित्तीय समावेशिता भनेको के हो भन्ने कुराबाट हामीले सुरुवात गर्नुपर्छ होला कि आर्ग्युमेन्ट। अब अहिलेसम्म अब अलिकति कन्फ्युजन छ। फाइनेन्सियल इन्क्लुजन भनेको अथवा एक्सेस भनेको चाहिँ खाता खोलेर मात्रै हामी भनिरहेछौँ, तर त्यो होइन होइन, किनभने अकाउन्ट त हजुरले नै भन्नुभयो होइन, अब 3 करोड जनसङ्ख्या छ, अब 6 करोडको आएछ होइन, अब त्यो खाता त एकदमै राम्रोसँग खोलेको छ, त्यो ग्रोथ त धेरै छ, तर त्यो ग्रोथ हुँदाहुँदै पनि रियल सेन्समा फाइनेन्सियल इन्क्लुजन भनेको चाहिँ क्रेडिटकै एक्सेस हो। फाइनेन्सियल इन्क्लुजन भनेको चाहिँ जहाँ चाहिँ दूर दराजमा अथवा सहरी एरियामा पनि खाता छ मसँग, अलिअलि पैसा पनि छ, तर मलाई चाहिँ अब मलाई क्रेडिट चाहियो नि त, मलाई लोन चाहियो, ऋण चाहियो, होइन होइन होइन, डेफिनेटली होइन।
अकाउन्ट खोल्नु मात्रै इन्क्लुजन होइन
इन्क्लुजन रियल सेन्समा भनेको तपाईँको फाइनेन्सियल एक्सेस भनेको इजी फाइनेन्स, ब्याङ्क वित्तीय संस्थाबाट एउटा व्यक्तिले अथवा संस्थाले इजी फाइनेन्स कसरी पाउँछ त्यसलाई चाहिँ फाइनेन्सियल इन्क्लुजन भनिन्छ होइन। अब त्यो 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 चाहिँ रियल सेन्समा इन्क्लुजन हो।
भन्नाले उसले चाहिँ त्यहाँबाट गएर क्रेडिट चाहिँ पाउनु पर्यो, उसले चाहिँ लोन लिन सक्नु पर्यो, यसलाई चाहिँ फाइनेन्सियल इन्क्लुजनको रूपमा चाहिँ हामीले हेऱ्यौँ होइन।
बस हजुर, सक्नु पऱ्यो हजुर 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 हजुर।
यसलाई चाहिँ अझै अझै अलिकति कहाँनिर हाम्रो त्यो ल्याकिङ लुपहोल्स चाहिँ के हो खास?
किनभने अब यो लुपहोल भन्दा पनि यो चाहिँ कस्तो हो, अब हामी त अन्डर डेभलप्ड इकोनोमी भर्खर अब डेभलपिङमै अब जाँदैछौँ होइन। अब त्यसको लागि कस्तो छ भने अब there are certain things. अब हाम्रो पहिला सुरुमा त अब ब्याङ्किङको धेरै अब प्रेजेन्स पनि थिएन, किनभने शाखाहरू दुर्गम ठाउँमा हामी पुर्याउन पनि सकेका थिएनौँ होइन। अब अथवा भनौँ न पहुँचकै सबभन्दा ठुलो समस्या थियो नि त सुरुमा त, अहिले त छ।
अहिले त छ,
तर अब यो चाहिँ अब बिस्तारै, अनि हाम्रो अर्को चाहिँ अब यो क्रेडिटको अलिकति कल्चर अथवा अलिकति यो कोल्याट्रल बेस्ड क्रेडिटको अलिकति सिस्टम छ होइन। त्यसमा चाहिँ अब यो इन्क्लुसिभनेसमा नपर्ने सेगमेन्टहरू जस्तो एसएमई भयो अथवा एमएसएमई भयो अथवा जसको चाहिँ अब त्यो ब्याङ्कमा पहुँच सहजै छैन होइन, त्यहाँ चाहिँ अलिकति समस्या चाहिँ अहिले पनि छ। जस्तो मैले भन्नु खोजेँ, जोसँग अब कोल्याट्रल छैन, फिक्स्ड एसेट कोल्याट्रल छैन, त्यो त मेरो विचारमा जरुरी छ जस्तो लाग्छ मलाई, हेर्नुहोस् होइन।
फेरि क्रेडिट लिनै पर्छ भन्ने पनि त जरुरी छैन नि, छ र?
किनभने अब क्रेडिट भनेको चाहिँ एउटा अब अर्थतन्त्रको एउटा ठुलो इन्जिन नै हो। It's like heart that pumps blood all over your body होइन, सर्कुलेसनलाई मुभ गर्नलाई होइन। ऋण र लगानी भनेको दुईवटा एकदमै यो अर्थतन्त्रलाई अगाडि बढाउने दुईवटा एकदम अभिन्न पाटोहरू भयो होइन।
महत्त्वपूर्ण हो।
ऋणले चाहिँ डेफिनेटली तपाईँको भनौँ न यो अब सोसल मोबिलिटीको कुराहरू होइन, अब मलाई चाहिँ कुनै अब व्यापार व्यवसाय केही गर्नु पर्यो अथवा अन्टरप्रिनर बन्नु पर्यो, मसँग क्यापिटल छैन, पुँजी त सबैजनासँग हुँदैन अथवा कोल्याट्रल सबैजनासँग हुँदैन। सो त्यो अवस्थामा चाहिँ त्यो सप्लाई अफ लोन्स अथवा त्यो सप्लाई, त्यो पुँजीको सप्लाई, त्यो जुन क्यापिटल छ चाहिने, त्यसको इन्जेक्सन चाहिँ धेरै नै जरुरी छ। त्यो इन्डिभिजुअल लेभलमा पनि छ, एन्टिटीहरूको लेभलमा पनि छ, किनभने त्यसैले नै हो पछि त्यो अर्थतन्त्रको इन्जिनलाई दौडाउने होइन। ऋण बिना त अब यो हामी यो इकोनोमीको ग्रोथको कल्पनै गर्न सक्दैनौँ। तर खालि going back to your question, हाम्रो चाहिँ अलिकति यो क्रेडिटको स्ट्रक्चर अझै पनि त्यो अब अलिकति कोल्याट्रल बेस्ड भएको भएर अलिकति यो इन्क्लुजनमा समस्या छ स्पेसिफिकली यो अलि।
तर फेरि अस्योरेन्स त चाहियो नि त लोन फ्लो गरिरहँदाखेरि।
हजुर हजुर, असुरेन्स चाहियो, असुरेन्स डेफिनेटली चाहियो। अब त्यसमा अब नियामक निकायले बेला बेलामा दिने अब फ्लेक्सिबिलिटीहरू होइन, अब रिस्कका कुराहरू पनि, अब क्रेडिट भन्ने बित्तिकै फेरि रिस्कको कुरा आउँछ।
फेरि ब्याङ्क वित्तीय संस्थाले परिचालन गरेको निक्षेप भने तपाईँको सर्वसाधारणको निक्षेप भयो, त्यो सर्वसाधारणको निक्षेप नै हामी सङ्कलन गरेर हामीले कर्जा दिने हो होइन।
त्यही त, त्यही त,
अब त्यहाँनिर रिस्कका कुराहरू हुन्छन्, त्यो सुरक्षित राख्नु पर्यो।
त्यो त फेरि त्यो कोलाट्रल नराखिकन त फेरि पोसिबल नहुने जस्तो देखिन्छ।
त्यो होइन, त्यो फिडुसियरी ड्युटी नै भयो ब्याङ्क वित्तीय संस्थाको। सो त्यसले गर्दाखेरि त्यहाँनिर अलिकति समस्या छ। अब बिस्तारै अब मैले भने नि अब यो हजुरको यो टेक्नोलोजी इभल्भ हुँदै जान्छ। जस्तो अहिले राष्ट्र ब्याङ्कले अघि नै हामीले चर्चा गऱ्यौँ, जुन हिसाबले यो 10 लाखसम्मको लङ टर्म वर्किङ क्यापिटल चाहिँ एसएमई एमएसएमईलाई दिन पाउने प्रावधान गर्नुभएको छ डिजिटल च्यानलबाट है।
हो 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 हो, अँ अँ
त्यो चाहिँ डिजिटल च्यानलबाट दिँदाखेरि त्यतिसम्मको रिस्क त हामीले बियर गर्न सक्यौँ नि। अब त्यसमा हामीले के गर्न सक्छौँ भने मेबी कोल्याट्रल लिन सट्टा हामी क्रेडिट स्कोर कार्डको मोडल हामीले हेर्न सक्छौँ होइन।
त्यो भने
स्कोर कार्ड भनेको चाहिँ अब हजुरको फाइनेन्सियल हिस्ट्री केही पुरानो पास्ट फाइनेन्सियल हिस्ट्री छ भने त्यो हिस्ट्रीको डेटा हामीले लिन्छौँ। त्यसपछि अब अरू डेटाहरू भनौँ न, अब हामी डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको कुरा गरिरहेछौँ, डिजिटल आइडीको कुरा गरिरहेछौँ होइन। त्यो कर्जा सूचना केन्द्रमा भएको डेटाहरूलाई पनि हामीले लिन सक्छौँ। सो एउटा इन्डिभिजुअलको अथवा एउटा सानो फर्मको चाहिँ हामीले एउटा क्रेडिट हिस्ट्री चाहिँ हामीले हेरेर अथवा फाइनेन्सियल हिस्ट्री हेरेर एउटा स्कोर कार्ड बनाएर त्यो स्कोर कार्ड अनुसार चाहिँ त्यो स्कोर कार्डको थ्रेसहोल्ड चाहिँ ब्याङ्कलाई मान्य भयो भने त्यो अनुसारले हामीले कर्जा पनि दिन सक्छौँ। किनभने त्यो स्कोर कार्डले के गर्यो त कर्जामा निहित भएको जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्छ, त्यसले रिस्क मिटिगेसनको लागि राम्रो टुल हुन्छ होइन। अब त्यसमा विभिन्न खालको डेटाहरूलाई ल्याएर त्यसलाई संश्लेषण गरेर त्यहाँबाट चाहिँ एउटा स्कोर बनाएर त्यो स्कोरभन्दा माथि चाहिँ उसको स्कोर आयो भने चाहिँ यो कस्टमरले चाहिँ हामीले दिएको कर्जाको डिफल्ट चाहिँ हुँदैन भनेर हजुर त्यसरी पनि जान सक्छौँ।
हुँदैन। अँ,
सो it's all about यो एभोल्युसनकै प्रोसेस हो होइन। बिस्तारै हामी त्यो दिशामा अगाडि बढिरहेछौँ। So hopefully I think coming डेजमा I think यो चिजको एउटा भ्यालु अनलक गर्न सकियो भने चाहिँ त्यसमा हाम्रो अर्थतन्त्र, ब्याङ्क वित्तीय संस्था अनि त्यसपछि साथसाथै यो कन्ज्युमरहरू।
त्यो भनेको चाहिँ कर्जा भनेको घर जग्गा मात्रै होइन भन्ने हिसाबले चाहिँ त्यो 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 मोडलबाट चाहिँ अगाडि बढ्ने भयो होइन।
हजुर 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 absolutely absolutely absolutely. It may take time, तर बिस्तारै हामी त्यो दिशामा अगाडि बढ्न थालिसकेका छौँ कि जुन कुरा चाहिँ पछिल्लो समयमा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको यो निर्देशनबाट नै यो प्रष्ट हुन्छ।
त्यसको लागि त पोलिसी इन्टरभेन्सनै महत्त्वपूर्ण कुराहरू भयो होइन।
हजुर हजुर।
अब अलिकति यो डिजिटल ब्याङ्किङको चर्चा गरौँ होइन। अब हुन त हामी थोरै अघि छोएको थियौँ डिजिटल ब्याङ्किङमा, अझै पनि मान्छे चाहिँ डिजिटल ब्याङ्किङ उसले डिजिटली कारोबार गरिरहेको छ, तर यद्यपि अझै बुझ्नुपर्ने कुराहरू धेरै छ भन्नुभयो होइन। बुझ्नुपर्ने कुराहरू के के छ डिजिटल ब्याङ्किङको हकमा चाहिँ? त्यो
अघि मैले भने जस्तो यो आउटपेस धेरै गऱ्यो होइन, अन्डरस्ट्यान्डिङलाई चाहिँ हामीले ठ्याक्कै प्यारलली लिएर जान नसकेको अवस्था नै छ। अब बुझ्नुपर्ने कुरा चाहिँ आजको दिनमा मैले देखेको जुन हिसाबले हामी फ्रडको कुराहरू हामीले अब फेस गरिरहेछौँ नि, अब कस्टमरको लेभलबाट अब धेरै धेरै चाहिँ अब त्यही ओटिपी सेयर गरेको कुरा, ओटिपी सेयर गरे।
कस्तो आउँछ, कस्तो कस्तो किसिमको फ्रडको केसेसहरू आउँछ रिसेन्टली चाहिँ त्यो अझ तपाईँहरूकहाँ आउँदाखेरि?
अब अहिले रिसेन्टली चाहिँ अहिले कस्तो भयो भने अब जस्तो अस्ति वर्ल्ड कपको आयो होइन, वर्ल्ड कपको अब त्यो ओटिटी प्लेटफर्महरूबाट चाहिँ वर्ल्ड कप अब ल पैसा तिर एपबाट त्यो गर्दा होइन, बेटिङ होइन, यो चाहिँ अब वर्ल्ड कप नै अब त्यो प्रसारणको अधिकार चाहिँ अब सबै नआएपछि ओटिटी प्लेटफर्महरू चाहिँ एपबाट चाहिँ ल पैसा तिरेर अनि मोबाइलबाटै हेर्न सक्ने अथवा ट्याब्लेट ल्यापटपबाट हेर्ने भनेर भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यो स्क्यामरहरूले के गरिदियो भने नक्कली लिङ्क बनाएर ल यसमा चाहिँ क्लिक गर अनि पैसा तिर टिभी के वर्ल्ड कप हेर्न पाइन्छ भनेर आयो।
बेटिङ जस्तो अधिकारको कुरा। ए ए ए
अब उहाँहरूले असावधानी बस अन्जान बस अब त्यो लिङ्क क्लिक गर्नुभयो, लिङ्क क्लिक गरेपछि मोबाइलमा त्यो म्यालवेयर छिराइदियो, म्यालवेयर छिराइदिएपछि अनि त्यसपछि अब त्यो पासवर्डहरू पनि कहिलेकाहीँ हामी ब्राउजरमै सेभ गर्छौँ नि त, अटो सेभ गरेर हुन्छौँ, अनि त्यो सबै त्यसले चाहिँ झिकेर गएर अनि त्यो एपबाट चाहिँ सबै आफ्नो पैसा चाहिँ सबै अब खाली बनाइदिएको केसहरू छ होइन। आजकल चाहिँ त्यही अब ब्याङ्कहरूको पनि कस्तो आइरहेछ भने अब एसएमएस पनि अब त्यो ठ्याक्क एउटा एउटा अल्फाबेटलाई चाहिँ चेन्ज गरेर अनि ल केवाइसीको यो चाहिँ लिङ्क आएछ, यो ब्याङ्कबाट चाहिँ केवाइसीको अपडेटको लिङ्क आएछ, यसमा क्लिक गरेर आफ्नो केवाइसी चाहिँ अपडेट गर्नुहोस् भनेको छ। अब त्यहाँ पनि क्लिक गर्यो, त्यहाँ क्लिक गरिसकेपछि अनि त्यो पनि फेरि मोबाइलमा म्यालवेयर छिराएर त्यहाँबाट एपमा भएको सबै पैसाहरू गइरहेछ होइन। ओटिपी सेयरिङको त अब त्यो त पुरानै हो, त्यो पनि कन्टिन्यू भइरहेछ। सो यस्तो खालको यो बेसिक साइबर हाइजिनहरू छ नि, जस्तो अब त्यो लिङ्क अनायासै आयो, एसएमएसमा आयो, त्यसलाई क्लिक नगर्ने, एकचोटि हेर्ने पढ्ने होइन।
हजुर, अँ
जस्तो ग्लोबल आइएमई ब्याङ्कको एसएमएस आउँदाखेरि सर्ट कोड अब त्यहाँ एउटा स्पेसिफिक सर्ट कोडबाट मात्रै आइरहेको हुन्छ।
अँ
अब उनीहरूले चाहिँ के गर्दै हुन्छ भने एउटा सानो त्यो अल्फाबेट मात्रै चेन्ज गरेर पठाइदिएको हुन्छ कि, बुझ्नुभयो नि।
अँ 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 अँ
हो त्यो अब त्यो मान्छेले यसो हेर्दा झट्ट हेर्दाखेरि चाहिँ त्यो सेमै जस्तो देखिन्छ।
हेर्दाखेरि त ग्लोबल ब्याङ्कले पठाएको जस्तो लाग्छ, ग्लोबल आइमीले।
हो त्यहाँ चाहिँ अलिकति धेरै इम्पल्सिभ नभइकन एकछिन एकछिन चाहिँ एकछिन भए पनि 10 सेकेन्ड भए पनि हेरेर यो के आछ भनेर राम्रोसँग चाहिँ हेरिदिनु चाहिँ पऱ्यो कि। त्यसरी हेरेर हामीले ए यो त के हो के हो, यो चाहिँ भएन भनेर अनि बरु ब्याङ्कमा फोन गरेर बुझ्ने होइन, त्यो लिङ्क क्लिक गर्नुभन्दा अगाडि चाहिँ ब्याङ्कमा फोन गर्ने, अथवा चाहिँ तपाईँको अहिले अब ग्लोबल आइएम ब्याङ्कको केसमा हामीले चाहिँ पटक पटक दुई तिनवटा कामहरू हामी रेगुलरली गर्छौँ। एउटा चाहिँ यो बेसिक साइबर हाइजिनको लागि चाहिँ हामी इन्टर्नली पनि हाम्रो एउटा छुट्टै विभाग छ इन्फर्मेसन सिक्योरिटी होइन, त्यो आइएसओले हेड गर्नुहुन्छ। इन्टर्नली पनि हामी त्यस्तो खालको साइबर हाइजिनहरू चाहिँ बेला बेलामा हामी रिमाइन्डरको रूपमा इन्टर्नली पनि सर्कुलेट गर्छौँ। अनि हाम्रो सोसल मिडियाका च्यानलहरू जति छन्, फेसबुक, इन्स्टाग्राम, ट्विटर होइन, त्यो सबैमा पनि हामीले चाहिँ ग्राहकवर्गहरूलाई पनि सचेत चाहिँ गराइरहेछौँ। यस्तो लिङ्कहरू चाहिँ यसरी क्लिक नगर्नुहोला, आफ्नो पासवर्ड पिनहरू चाहिँ सुरक्षित राख्नुहोला, जथाभावी ओटिपी सेयर नगर्नुहोला। अब यो बेसिक साइबर हाइजिनहरू हो क्या। अब योभन्दा माथि त्यो सोफिस्टिकेटेड किसिमको ह्याकिङ त अब यहाँ भएको छैन होइन।
छैन,
यो चाहिँ एकदमै अहिले देखिएको चाहिँ एकदम अनफर्चुनेटली भन्नुपर्छ, यो युजरकै असावधानी चाहिँ अलिकति बढी देखिया छ।
असावधानीको कारणले गर्दाखेरि
अनि अर्को चाहिँ हामीले गर्ने यो लिट्रेसीकै एङ्गलमा मैले जोड्न खोजेको चाहिँ हाम्रो ब्याङ्कले चाहिँ हरेक वर्ष, ग्लोबल आइएम ब्याङ्कले चाहिँ हरेक वर्ष हाम्रो 344वटा शाखा छ, 7वटा प्रोभिन्स भयो, त्यो सबै शाखाहरूले चाहिँ हरेक वर्ष चाहिँ हामी फाइनेन्सियल लिट्रेसीको क्याम्पेनहरू गर्छौँ क्या। किनभने यसको पछाडि के हो भने जस्तो जति पनि डिजिटल च्यानल आजको दिनमा हामीले दिइरहेछौँ हाम्रो ग्राहकवर्गलाई, जस्तो एप भयो, इन्टरनेट ब्याङ्किङ भयो, कार्डका कुराहरू भए होइन, त्यो प्रपरली कसरी चलाउने भनेर हामी क्याम्पै चाहिँ लगेर इभन दूरदराजको शाखाहरूमा पनि एकदम हरेक वर्ष हामी गर्छौँ।
त्यो गरिया छ,
त्यो हरेक वर्ष गरिसकेपछि त्यसको सबै त्यो इन्स्टिट्युसनल मेमोरीको लागि त्यो सबै फुटेजहरू, भिडियोहरू, पिक्चरहरू सबै ल्याएर हामीले इन्स्टिट्युसनल मेमोरीको लागि चाहिँ एकदमै धेरै इफेक्टिभ भएको छ।
एफेक्टिभ भएको छ कि छैन?
त्यहाँ कस्तो छ भने एउटा चाहिँ अब ब्याङ्कले चाहिँ हरेक इन्टरेक्सनमा भनौँ न, हामी कहाँ अब खाता खोल्न आउने ग्राहकहरूलाई पनि त्यो इन्टरेक्सनलाई पनि एज एन अपर्च्युनिटीको रूपमा लिएर हामीले अवेरनेस बिल्ड गर्ने कामहरू शाखाबाट पनि गरिरहेको हुन्छौँ होइन। किनभने एपमै तपाईँले हेर्नुभयो भने एफएक्यूहरू पनि हामीले राखेका छौँ क्या, अब सामान्य जानकारीका कुराहरू होइन, एप कसरी चलाउने के गर्ने भन्ने कुराहरू पनि भयो। सो हरेक इन्टरेक्सनलाई एज अ अपर्च्युनिटीको रूपमा लिइरहेछौँ in order to generate awareness. Side by side annually पनि त्यो चाहिँ गरिरहेछौँ। त्यसमा राम्रो काम के भएको छ भने ब्याङ्कले दिने त भइ नै हाल्यो, साथसाथै त्यही ठाउँको त्यो शाखामा सम्बन्धित ग्राहकहरू अथवा जो चाहिँ अब हाम्रो ब्याङ्किङभित्र आउनु भएको छैन उहाँहरूले दिएको सुझावलाई पनि हामी चाहिँ एकदम मनन गरेर ल्याएर होइन, अब चलाइरहनु भएको छ अथवा एपमै केही चाहिँ सुधार गर्नुपर्ने देखियो अथवा हाम्रो प्रडक्टमा केही सुधार गर्नुपर्ने देखियो, उहाँहरूले दिएको सुझावलाई पनि हामीले ल्याएर चाहिँ त्यो सुधारको कामहरू पनि हामीले गरिरहेछौँ क्या। So it goes both ways, हामीले दिने त छँदै नै छ, उताबाट आउने फिडब्याकलाई पनि हामीले लिएर त्यहाँबाट पनि हामी काम गरिरहेछौँ।
ठ्याक्कै त्यो अब उसमा जाँदाखेरि चाहिँ पिपल आफै अवेर हुनुपर्छ भन्ने कुरा चाहिँ होइन, अवेर भएको जस्तो गर्ने तर जे पाए त्यही चलाउने अथवा चाहिँ जे पाए त्यहीमा क्लिक गर्दाखेरि चाहिँ त्यसले अफेक्ट गर्छ भन्ने कुराहरू चाहिँ हो।
राइट, हजुर, त्यो चाहिँ सबैको कमन सेयर्ड रेस्पोन्सिबिलिटी जस्तो लाग्छ क्या यो। अब ब्याङ्क कन्ज्युमर अब मिडियाको पनि त्यसमा अब रोल हुन्छ होइन।
त्यही त भूमिका चाहिँ रहन्छ, भूमिका रहन्छ।
अब अहिले अलिकति मिसइन्फर्मेसनको नि कुरा छ नि त होइन, अब त्यो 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 त्यसमा पनि अब इन्फर्मेसन is not truth भन्छ नि त होइन, इन्फर्मेसन नै सत्य होइन भन्ने कुरा पनि छ होइन। सो त्यहाँ पनि मिडियाको रोल पनि धेरै देख्छौँ कि हामी।
जेन्युन इन्फर्मेसनहरू चाहिँ दिनु पर्यो भन्ने किसिमका कुराहरू होइन।
हजुर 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 हजुर
लगभग हामी समयको अलि अन्त्य अन्त्यतिर आइरहेका छौँ होइन। तपाईँ ब्याङ्कर हो, तपाईँ कन्ज्युमर पनि हो होइन।
हजुर हजुर
एउटा आम पब्लिकको क्वेसन है, ठुलो रकम ट्रान्ज्याक्सन गर्नु पर्यो, ठुलो रकम चाहिँ कारोबार गर्नु पर्यो भने पनि 10 रुपियाँ ब्याङ्किङ थ्रुबाट, सानो अमाउन्ट गर्नु पर्यो भने पनि 100 रुपियाँ मात्रै पठायो भने पनि 10 रुपियाँ, यो अन्याय भएन?
हजुर। होइन, अब यो चाहिँ अब यो अब नियामक निकायसँग बसेर सबै गरेर अब यतिसम्मको शुल्क लिने भनेर निर्धारण गरेको चिज हो।
त्यही त हामीले यो चाहिँ
यसमा फेरि ब्याङ्कले सबै होइन
किन खास त्यस्तो चाहिँ किन हुन्छ? त्यो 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 प्रोसेस, त्यो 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 सिस्टम चाहिँ के हो? सिस्टममा गएको कारणले गर्दा हो कि अथवा कि ब्याङ्क टु ब्याङ्क ट्रान्ज्याक्सन गर्नु पऱ्यो कि?
होइन, यो यस्तो होइन, यस्तो भयो क्या। अब यो हेर्नु, यो चाहिँ कस्तो, मलाई चाहिँ कस्तो लाग्छ भने एउटा त म एउटा प्रश्न पारिदिन्छु, यो 10 रुपियाँ चाहिँ ब्याङ्कले नै 10 रुपियाँ लिने होइन। यसको पछाडि टेक्नोलोजी प्रोभाइडरको एउटा सर्टन हिस्सा हुन्छ, हाम्रो हिस्सा हुन्छ होइन, त्यो अनुसारले चाहिँ रेभेन्यूको स्ट्रक्चर एउटा बनाएको छ होइन। हामीले 10 रुपियाँ चाहिँ ग्राहकसँग लिएको कुरा चाहिँ होइन ब्याङ्कले। यो चाहिँ कस्तो भने अब ट्रेडिसनली मैले त्यही सर्भिस चाहिँ भनौँ न, अब फन्ड ट्रान्सफरको सर्भिस म तपाईँलाई अलिकति पछाडि लिएर जान चाहन्छु। पहिला एबिबिएस भन्ने एनिवेयर ब्रान्च ब्याङ्किङ भन्ने एउटा सर्भिस थियो कि पहिला चाहिँ तपाईँको सिबिएस नै डिसेन्ट्रलाइज हुन्थ्यो, पछि बिस्तारै सेन्ट्रलाइज गरिसकेपछि त्यो कनेक्टिभिटी मिलाएर चाहिँ अब 20वटा 25वटा शाखा छ भने त्यसलाई चाहिँ रिमोट कनेक्टिभिटी लगाएर हामीले जोडेर चाहिँ म अब काठमाडौँको कुनै शाखाबाट मलाई अब धरानमा शाखामा पैसा पठाउनु पऱ्यो भने त्यो एबिबिएसको चाहिँ सर्भिस थियो पहिला।
त्यो सर्भिस लिँदाखेरि मलाई स्टिल याद छ 150 200 रुपियाँ कि 250 कति रुपियाँ चाहिँ शुल्क लिने चलन थियो क्या। सो त्यो चाहिँ के हो भने ट्रेडिसनल ब्याङ्किङले दिएको सर्भिस, यो भुक्तानीका अथवा अरू पेमेन्ट्सका सर्भिसहरू दिँदाखेरि चाहिँ त्यहाँ फ्रिक्सन छ, कस्ट पनि छ। फ्रिक्सन भएपछि त्यहाँ कस्ट पनि इन्भल्भ थियो। अब त्यो बिस्तारै आजको दिनसम्म आइपुग्दा हेर्नु न, त्यो 100-150 रुपियाँको हो, त्यो फेरि त्यो 5 मिनट लाग्छ त्यो फेरि त्यो कनेक्टिभिटी तपाईँको प्रपर नभएर होइन।
बाट त्यही त,
सो त्यो अहिले 10 रुपियाँमा त झरिसकेको छ नि त। अनि सजिलो कति छ हेर्नु न, आफ्नै कन्भिनियन्समा होइन। अब आफ्नो कस्ट पनि लागेन, टाइम पनि तपाईँको बच्यो, ब्रान्चमा गएर चाहिँ फर्म भरेर डिपोजिट भाउचर भरेर।
यो धेरै हदसम्म त एउटा ब्याङ्करको धर्म पनि हो होइन। मैले त्यो धर्मलाई अलिकति साइडमा राखेर तपाईँका साथीभाइ अथवा चाहिँ परिवार, वाइफ होइन, छोराछोरीले पनि होइन, यो 10 रुपियाँ एक्स्ट्रा पठाउँदाखेरि त चित्तै दुख्छ भन्छ नि होइन,
हजुर हजुर। अनि यो डेफिनेटली यो चाहिँ यस्तो हुन्छ हेर्नु, अघि मैले भने जस्तै एउटा स्केल हामीले अचिभ गरिसकेका छौँ होइन। अब त्यो स्केलभन्दा अझै माथि गएर हाम्रो त्यो भोल्युम चाहिँ अब डिजिटल च्यानलमा सबै आउन थालिसकेपछि त मेबी यो 10 रुपियाँ पनि अब घटेर जान्छ, डेफिनेटली घटेर जान्छ।
पनि कम हुन्छ होला भन्ने कुरा हो होइन। त्यही भएर अब त्यसको लागि चाहिँ वेट गरौँ होइन, वेट गरौँ भन्ने कुरा हो।
हजुर, हाम्रो गोल भनेको त अब यो अब कोलाबोरेट गरेर यो फ्रिक्सनलाई चाहिँ यो फाइनेन्सियल सर्भिस ग्राहकसम्म पुर्याउँदाखेरि जुन फ्रिक्सन छ इन टर्म्स अफ कस्ट,
यो 10 रुपियाँ बेफाकमा ब्याङ्कलाई दिएको त होइन नि है,
होइन होइन होइन, डेफिनेटली होइन, होइन होइन होइन, डेफिनेटली होइन।
आम पब्लिकको क्वेसनबाट यो चाहिँ।
किनभने म त्यो पुरानो कुरा मैले भनेँ नि, अब त्यति बेला 100 150 200 रुपियाँसम्म हामीले तिरिरहेको थियौँ। पछि त त्यो एबिबिएस फ्री पनि भएर गयो होइन। एउटा टाइममा पुगिसकेपछि अब एबिबिएस फ्री गर्नुपर्छ भन्ने हिसाबले ब्याङ्कहरूले त्यो फ्री पनि गरेर गयौँ हामीले होइन, त्यसलाई फ्री पनि गरायौँ। अनि बिस्तारै टेक्नोलोजीमा इन्भेस्ट गर्दै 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 गएपछि अब अहिले आजको यो दिनसम्म पुगेका छौँ। होपफुली अब यो इम्प्रुभ भएर त डेफिनेटली गइ नै हाल्छ नि।
अन्तिममा कुनै त्यस्ता टिप्स छन् अब यो पैसा कसरी चलाउने, के गर्ने भनेर एकदमै छोटो रूपमा?
हजुर, अब मैले देखेको चाहिँ अब यो I think it has to start from early age. अब ग्लोबल आइएमई ब्याङ्कले चाहिँ एउटा एकदमै राम्रो हामीले काम के गरेका छौँ भने हामीले ग्लोबल जुनियर एप भनेर पनि एउटा बच्चाहरूलाई पनि 12 वर्षदेखि 16 वर्षसम्मको बच्चाहरूलाई पनि हामीले एउटा डेडिकेटेड एप एउटा बनाएको छौँ होइन। त्यो एप चाहिँ कस्तो छ भने त्यसको विशेषता बुवा आमाले ग्लोबल स्मार्ट प्लस एप चलाउनुहुन्छ, उहाँहरूको खाता हुन्छ, त्यो खाताबाट चाहिँ त्यो एपबाट चाहिँ जुनियर एपलाई कन्ट्रोल गर्न सकिन्छ। अनि त्यो त्यसमा लिङ्क गरिसकेपछि के हुन्छ भने मैले अब मेरो बच्चाहरूलाई त्यो एपमा इनरोल गराउँछु, अनि मैले उहाँहरूलाई चाहिँ मैले पैसा दिन्छु क्या बच्चाहरूलाई, जस्तो 100 रुपियाँ दिन्छु, एउटा मैले असाइनमेन्ट दिन्छु, ल होमवर्क कम्प्लिट गर भनेर भन्छु। उसले होमवर्क कम्प्लिट गरेपछि त्यो एपमा मलाई नोटिफिकेसन आउँछ, अनि त्यसपछि त्यो होमवर्क कम्प्लिट गरेपछि उसले 100 रुपियाँ पाउँछ अथवा 200 रुपियाँ पाउँछ, रिवार्ड दिन्छौँ।
रिवार्ड जस्तो, रिवार्ड जस्तो
अनि त्यो रिवार्डको ब्युटी के छ भने त्यो पैसा चाहिँ अनि बच्चाले गएर क्युआर स्क्यान गरेर खर्च गर्न सक्छ कि अब उसले अब केही खानेकुरा किन्ला अथवा केही अब स्टेसनरिजहरू किन्ला। सो त्यसले के गर्यो त एउटा बचतको एउटा बानी सिकायो, पैसा कसरी ह्यान्डल गर्ने, त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने त्यो कुरा सिक्यो। अर्को कुरा चाहिँ तपाईँको टेक्नोलोजीसँग अभ्यस्त पनि भयो क्या। अब फाइनेन्सेसलाई कसरी मैले म्यानेज गर्ने, किनभने हाम्रो सोचाइ के छ भने अहिले 12-16 वर्षको बच्चा भनेको पछि 20-30 वर्षपछि हाम्रो ग्राहक हो नि त, त्यो त ब्याङ्कको ग्राहक हो नि त। सो आजैबाट मैले उसलाई चाहिँ त्यो फाइनेन्सियल ह्याबिट त्यो सिकाएँ भने, through the use of technology सिकाएँ भने त भोलि त मेरो लागि त त्यो त अर्को 30 वर्षको लागि अथवा 40 वर्षको लागि एउटा कस्टमर भयो होइन, त्यो रिटेन्सनको हिसाबले पनि।
सिकायो भने एउटा एसेट बन्छ,
सो त्यसरी चाहिँ हामीले चाहिँ अहिले सानै लेभलबाट भए पनि हाम्रो आफ्नै इनिसिएसनमा चाहिँ जुनियर एपबाट चाहिँ हामीले त्यसरी काम गरिरहेछौँ। मेरो आग्रह चाहिँ सबै ग्राहकवर्गहरूलाई चाहिँ यो चिजलाई पनि हजुर मनन गरेर युज गरिदिनु भयो भने बेटर हुन्छ जस्तो लाग्छ।
मनन गर्नु चाहिँ पर्छ भन्ने कुरा हो।
यो हाम्रो पार्टको एउटा इन्डेभर हो भनौँ न।
हजुर हजुर, यो प्रोसेस अलिकति झन्झटिलो छ भनेर पनि भन्छन्, साँच्चै नै झन्झटिलो हो यो प्रोसेसमा?
छैन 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 छैन,
Not only this होइन, तपाईँको चाहिँ डिजिटल ब्याङ्किङसँग जोडिएका अरू कुराहरू पनि झन्झटिलो भयो, एकदमै झन्झटिलो छ भन्छन्।
हजुर मलाई त त्यस्तो लाग्दैन। हेर्नु एकदमै सिमलेस नै भइसकेको छ अहिले, जुन हिसाबले डेभलपमेन्ट भएको छ ब्याङ्क वित्तीय संस्थामा यो एपको होइन, मोबाइलसँग सम्बन्धित वित्तीय सेवाहरू दिने, यो त धेरै नै सिमलेस भइसकेको छ। अब यो अफकोर्स यो भनेको अब यो बिस्तारै कन्टिन्युस प्रोसेस हो, यसलाई रिफाइन गर्दै लिएर जानुपर्छ, तर त्यस्तो झन्झटिलो चाहिँ छैन। हजुर
हुन्छ रितेशजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, ब्याङ्किङ बहसमा जोडिएका होइन, अब ब्याङ्किङ अवेरनेस, डिजिटल ब्याङ्किङ अवेरनेससँग जोडिएका विविध पक्षमा आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद हजुरलाई पनि मलाई बोल्ने मौका दिनुभयो। Thank you very much.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।